Back to my YouTube channel, स्वागत छ सबैजनालाई। म सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ भन्ने म आशा गर्छु। अनि यहाँ चाहिँ म चाहिँ कता हो, कता हो गाइज, म कहाँ आएँ गाइज, अचानक चाहिँ आएको छु मैले कुनै। त्यही गाइज अचानक चाहिँ उ भइरह्यो, अचानक चाहिँ म आएँ। म बिस्तारमा चाहिँ कहानी भन्छु अनि म बाटोमा जाने बेलामा। अहिले चाहिँ म यहाँ चाहिँ कपडा सिलाउनु दिएको थिएँ, त्यही कपडा लिन जान गइरहेको छु। यहाँ चाहिँ डोजर छ, सही हो। अहिले भेटौँला, जाऊँ। सही हो। ए छाता लिएर आऊ, छाता। फाइनली गाइस मैले चाहिँ यो चाहिँ कपडा चाहिँ लिएर आएँ। अनि त्यो चाहिँ आज चाहिँ के भएको रहेछ, अब यतातिर सोध्ने कुरो नि हुन्न के अरे। त्यही हो गाइस, बाटो चाहिँ यस्तो छ। ल हुन्छ, म अहिले जाने बेलामा चाहिँ सबै कुरा भन्छु। ल गाइस, म चाहिँ रेडी सेडी भएँ। अनि रेडी सेडी भएर चाहिँ अब चाहिँ आफ्नो गन्तव्यमा चाहिँ जानुपर्ने हुन्छ। म दिल्ली जान्छु गाइस होइन, अनि त्यही हो, दिल्ली जान्छु। ए मैले टाँगेको स्टिकरहरू चाहिँ यहाँ छ होइन। यो स्टिकरहरू चाहिँ के अरे कति धेरै टाँगेको थिएँ के अरे, त्यो चाहिँ अब यहाँ केटाकेटीहरूले चाहिँ उक्काइदिएर चाहिँ यहाँ जिरो नल गराइदिएको छन्। ल गाइस, म चाहिँ घरबाट चाहिँ हिँडिसकेँ, हिँड्नलाई रेडी भइसकेँ। मोबाइल अड्काउने चाहिँ ठाउँ छैन होइन, अनि त्यही भएर चाहिँ म चाहिँ बिच बाटोमा गएर चाहिँ फेरि एउटा कुरा गर्छु। यहाँ चाहिँ घाम चाहिँ एकदमै टल्किरहेको छ। अनि चाहिँ यहाँ चाहिँ मस्तै मान्छेहरू पनि छन्। यहाँको कहानी भन्छु म तपाईँलाई, अहिले माथि गएर गर्छु है त। सही हो। गाइस, म चाहिँ हिँडिसकेँ होइन। स्कुटरमा चढेपछि मैले चाहिँ के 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 भनिरहेको थिएँ, तर भन्दाखेरि चाहिँ मेरो चाहिँ आवाज राम्रोसँग आएन, किनभने मसँग चाहिँ राम्रो माइक अनि त्यो पनि केही पनि भएन। त्यही भएर चाहिँ यसरी चाहिँ राम्रोसँग साउन्ड आएन। मैले चाहिँ त्यो के भनेको थिएँ भन्दाखेरि चाहिँ पहिला अघिल्लोचोटि अघिल्लो दिनमा आउँदाखेरि भ्लग गर्न मन थियो, तर गर्न चाहिँ पाएन, किनभने चाहिँ मोबाइल बिग्रेको कारणले गर्दाखेरि चाहिँ त्यो भिडियोहरू चाहिँ बनाउन पाएन। अनि अचानक चाहिँ म आएँ। अनि राख्ने कुराहरू चाहिँ केही पनि थिएन, मेरो अडाउने चिज कुरा चाहिँ केही पनि थिएन। 15-30 मिनटको बाटो छ गाइस। अनि एकदमै ऊ छ, अप्ठ्यारो बाटो लामो छ। अनि राख्ने कुराहरू देखाउने कुराहरू चाहिँ केही भएन भनेर चाहिँ मैले यसमा चाहिँ यो कुराहरू चाहिँ भनिरहेको थिएँ। त्यही नै हो गाइस यार, मजा आइरहेको थियो। अनि त्यही माथि ठ्याक्क टिप्पर आयो। अनि त्यसपछि उ गर्दाखेरि त्यो मोबाइल मुखमा राखेँ, अनि मुखमा राख्दाखेरि यता माथि माथि गयो कि त्यो ऊ चाहिँ। अनि त्यसपछि त्यहाँ गएँ, अनि रोड काटेँ। त्यहाँ अफ रोड छ गाइज यार, त्यहाँ घिचिक्क घिचिक्क जस्तो अफ रोड छ। अनि त्यहाँबाट चाहिँ गएँ, सर हिँडेँ। अब के हुन्छ हेरौँ है त। ठाउँ चाहिँ रियल उमा हेर्दाखेरि चाहिँ यो मोबाइलमा त राम्रो देखियो होइन, तर त्यसपछि त्यही नै भयो गाइज। अनि म चाहिँ त्यहीँ गएँ। साउन्ड चाहिँ एकदमै एउटा केही पनि साउन्ड आएको थिएन कि त्यही। त्यसपछि म त्यहाँबाट सरर गइरहेको छु। अनि यहाँ चाहिँ सधैँ रोक्छु मैले। दैदिन त बिसको। त्यही हो गाइज यार, यहाँ चाहिँ ट्र्याक्टर हिँडिरहेको छ। अनि म चाहिँ त्यही हो, मेन गन्तव्यमा पुगेपछि म तपाईँलाई अपडेट गर्छु। म भइआउँछ नि फेरि। गाइज, म चाहिँ आफ्नो गन्तव्यमा चाहिँ आइसकेँ। म चाहिँ अहिले चाहिँ देवीनगरमा छु। देवीनगरको चौतारीभन्दा एकछिन माथितिर हो। अनि म चाहिँ जाने चाहिँ यहाँ हो। अनि राति जाने बेलामा चाहिँ हुन्न होला, राति जाने बेलामा चाहिँ के अरे भिडियोहरू चाहिँ देख्नु होला। अहिले भिडियो गर्छु यार, मलाई चाहिँ बेर पनि भयो। अनि ठिक्कै यहाँ आउने बेला पानी पनि पऱ्यो। सही हो। ल म चाहिँ त्यहाँ काम सकियो अनि घर फर्किएँ। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ त्यहाँ दिल्ली जान्छु होइन, एक दुई दिनको लागि होइन। दिल्ली चाहिँ त्यहाँ चाहिँ काम पनि होइन, अब के भन्नु भन्ने यार, यसो खुलासा तरिकाले चाहिँ म अहिले नै यसलाई चाहिँ खुलासा गर्न सक्दिनँ। त्यही भएर चाहिँ गाइज मैले चाहिँ खुलासा नगरेको। अनि मेरो गाडी चाहिँ यहीँ छ। रात परेको छ, एकदम रात परेको छ, केही पनि देखेको छैन होइन। यसो गाडीको लाइट भोलिपल्ट देखिएला होइन। यहीँ नै छु। अनि यहाँ चाहिँ खोलामा चाहिँ एकदमै उ भइरहेको छ, के अरे पानी बगिरहेको छ। यति नै हो गाइज यार। अनि त्यहाँ चाहिँ ड्यामहरू छ के अरे, अब आइफोन साइफोन भएर लाइटिङहरू भएको भए चाहिँ देखाउनु होला। अनि यहाँको अवस्था चाहिँ यस्तो छ। अनि मेन भनेको चाहिँ गाइस के भयो भन्दाखेरि चाहिँ यहाँको साइलेन्सरको चाहिँ यहाँको खपटो हुन्छ नि, त्यो खपटो चाहिँ अहिले होइन, कति भयो यार, एक दुई हप्ता चाहिँ भयो, एक दुई हप्ता अरे एक महिना नै भयो होला। यसलाई चाहिँ फेर्न चाहिँ पाएन, अब कुनै दिन फेर्नु पर्ला। त्यही नै हो गाइज यार, केही पनि छैन जिन्दगीसँग, वाक्क लाग्छ। पिस ठाउँ जस्तो लागिरह, पिस त के भन्ने र, अब यस्तै हो। ल गाइज, अब घरै गएर भेटौँला, केही पनि देखिन्न क्या, त्यही भएर सन्तुष्टि नै महसुस भइरहेन। भिडियो मन परेन भने, भिडियो मन पऱ्यो सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु, अनि मन परेन भने अब नहेर्नु। त्यही हो, यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। सही हो।